नमस्ते होइन सबैजनालाई। म चाहिँ आज एउटा सानो भिडियो मार्फतबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तै नयाँ आउने मेरो भाइ बहिनी दिदीभाइहरू जस्तै दाईहरू सबैले चाहिँ मलाई म्यासेज गरेर सोध्नुहुन्छ कि जापान आएर कस्तो छ, के छ, पैसा कति जति कमाइ हुन्छ, कति जति बच्छ, पढ्न कतिसम्म पढ्छ भन्नुहुन्छ होइन। आएर अब त्यसो अब जापानिज भाषा अब जापान आउने सोचिसकेको मान्छेलाई त अब जापान आउँछु भनेर सोचिसकेको मान्छेलाई त बरु थाहा छ होला होइन, कतिसम्म पढ्नुपर्छ, के के पढ्नुपर्छ भन्ने कुरामा त थाहा होला कि। अनि यहाँ आएर पैसा कति जति कमाइ हुन्छ, कति जति बच्छ भन्ने कुरामा चाहिँ कमाइ हुने भनेको त्यही नै हो, 1,50,000सम्म चाहिँ हुन्छ होइन। बेसी भन्यो भने लगभग 1,50,000सम्म चाहिँ हुन्छ। अनि त्योबाट चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि त्यही 1,50,000बाट रुम भाडा तिर्नुपर्ने हुन्छ, अनि यता गएकोको फी तिर्नुपर्ने हुन्छ, आफूलाई खाना खर्च तिर्नुपर्ने हुन्छ। यताउता गरेर बस्ने भनेको चाहिँ लगभग 1.5 लाखसम्म कमायो भने चाहिँ बस्ने भनेको 50,000 बच्छ महिनामा होइन। अब सुरुमै आएर चाहिँ जस्तै अब आफूले नेपालबाट चाहिँ यहाँ निहोङ्गो गएको पढ्ने बेलामा नै हो कमाउने बेला भनेको चाहिँ। जस्तै आफूले नेपालबाट एक वर्षको फी हालेर आइया हुन्छ, अनि त्यही एक वर्षभित्रमा चाहिँ कमाइयो जति कमाइयो लगभग त्यति त्यति नै हो कि। अब पछि फेरि अब सेनमन पछि अब दोस्रो वर्षको फी तिर्ने बेला हुन्छ होइन। अब सेनमन अथवा दाइगाकु कहाँ कहाँ गइन्छ, अब त्यसको लागि पनि अब पैसाहरू जम्मा गर्नुपर्ने हुन्छ। अनि यहाँ आएर अब कमाइन्छ, कमाउनको लागि चाहिँ जस टाइम लाग्दो रहेछ होइन, टाइम लाग्छ राम्रै अलिक। त्यो आफूले चाहिँ यहाँ आउनु सोच्नु भएको छ भने चाहिँ कसैले चाहिँ होइन, यहाँ आएर मसँग मलाई त्यो कन्ट्याक्ट मार्फत कसैले केही त्यो कस्तो छ के छ भन्ने खालको सोच्नु भएको मान्छेहरूले चाहिँ मैले चाहिँ अब जापान आउने भए चाहिँ यस माइन्ड कुल बनाएर आउनु होला होइन, आत्तिन हुँदैन आएर। म पनि तपाईँहरूले जे नै सोच्नु भएको थियो मैले पनि त्यही नै सोचेर आएको, सोचे जस्तो चाहिँ छैन नै होइन। अब यो यस्तो हुन्छ कि अब यो मैले यस्तो नराम्रो कुरा केही भन्नेले गर्दा अब नेपालमा बसेको मान्छेलाई जस्तो जापान आउन चाहिरहेको मान्छेलाई चाहिँ हल्का नराम्रो चाहिँ लाग्छ होइन। नराम्रो लागे पनि त्यो अब रियालिटी भन्ने हो होइन। अब कमाइ चाहिँ हुन्छ, जस आफूले चाहिँ आएर भाषा सासा बनाउनु पर्यो, जस म पढाइमा फोकस गर्दा राम्रो, आएर चाहिँ काम एउटा एउटा ठिक्क ठिक्क काम गर्ने, अनि भाषा भयो भने चाहिँ पछि कमाइन्छ, वर्किङ राम्रो ठाउँमा भयो भने त कमाइहालिन्छ नि। त्यही नै हो। Bye bye.